यो घोषणाले आउँदो चुनावको लागि बाटो खुला गरेको छ। तर चुनावको तयारी खासमा कहिलेबाट सुरु हुन्छ त, हैन? ल, आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ। अब यो प्रश्नको जवाफ पाउनका लागि हामी कतै जानु पर्दैन, सिधै निर्वाचन आयोगले जारी गरेको सूचनामा हेरौँ न। सूचनामा एकदमै प्रष्टसँग के भनिएको छ भने प्रतिनिधि सभा सदस्यको चुनावको तयारीका लागि एउटा निर्वाचन कार्यालय नै स्थापना गरिँदैछ। यसको सीधा मतलब हो, चुनावी प्रक्रिया अब आधिकारिक रूपमा सुरु भयो। ल, अब प्रश्न उठ्छ, यो घोषणा कसले गर्यो? यो कुनै सामान्य सूचना होइन, यो त नेपालको निर्वाचन आयोगले नै गरेको आधिकारिक घोषणा हो, जसले गर्दा यो पुरै प्रक्रिया कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्ट हुन्छ। ठिक छ, तयारी सुरु भयो, कार्यालय खुल्दैछ, तर यो सब तयारी आखिर के को लागि भइरहेको हो त? यो तयारी हो प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि। मतलब देशको संघीय संसदको तल्लो सदन यानि कि प्रतिनिधि सभा, त्यसका सदस्यहरू चुन्नका लागि हुने देशव्यापी चुनाव। र सबैभन्दा महत्त्वपूर्ण कुरा, मिति। चुनावको दिन तोकिएको छ, 2082 साल फागुन 21 गते। हो, यही दिन मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्नेछन्। ल, चुनावको मिति त थाहा भयो। अब यो पुरै प्रक्रियाको पहिलो एकदमै ठोस कदम के हो त, त्यो हेरौँ है। यो जुन निर्वाचन कार्यालय खुल्ने कुरा भयो, त्यो कहाँ खुल्दैछ त? सूचनामा प्रष्टै लेखिएको छ, यो कार्यालय चन्द्रागिरि नगरपालिकाको भवनमै स्थापना हुनेछ। कहाँ त थाहा भयो, अब कहिले? मिति, दिन, समय सबै कुरा तोकिएको छ। 2082 साल माघ 2 गते शुक्रबारको दिन बिहान ठ्याक्कै 11 बजे। हो, यही नै हो तयारीको औपचारिक सुरुवात। अब यी दुईटा मितिहरूले हामीलाई पुरै घटनाको एउटा राम्रो टाइमलाइन देखाउँछ। यहाँ हेरौँ न, माघ 2 गते निर्वाचन कार्यालय स्थापना हुन्छ र त्यसको लगभग 1.5 महिनापछि फागुन 21 गते चुनावको दिन। मतलब तयारी सुरु भएदेखि चुनाव हुने दिनसम्मको समय एकदमै स्पष्ट छ। ल, एउटा कार्यालय खुल्नु सुन्दा त सामान्य लाग्न सक्छ, हैन? तर यो किन यति महत्त्वपूर्ण छ त? कुरा के हो भने यो खालि एउटा प्रशासनिक काम मात्र होइन, यसले त लोकतान्त्रिक प्रक्रिया सुरु भयो भनेर संकेत गर्छ। छोटकरीमा भन्नुपर्दा यो घोषणाको मतलब के हो त? पहिलो, चुनावको तयारी आधिकारिक रूपमा सुरु भयो। दोस्रो, मतदाताहरूका लागि आफ्नै ठाउँमा एउटा सम्पर्क बिन्दु बन्यो। तेस्रो, चुनावको दिनको काउन्टडाउन सुरु भयो। र चौथो, देशको नागरिक प्रक्रिया योजना अनुसार नै अघि बढिरहेको छ भन्ने प्रमाण हो यो। ल हेर्नुहोस्, निर्वाचन आयोगले त आफ्नो काम, आफ्नो तयारी सुरु गरिसक्यो, तर अब सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न उठ्छ, के मतदाताहरू तयार छन्? यो प्रश्नले हामी सबैलाई हाम्रो नागरिक जिम्मेवारीबारे एकपटक सोच्न बाध्य बनाउँछ।